नेपालको दोस्रो सामुदायिक विद्यालय पाटन माध्यमिक विद्यालयको 80 वर्ष पुरानो भवन 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। सरकारले यो 80 वर्षे पुरानो भवन पुनर्निर्माणका लागि विभिन्न प्रयास गरेको थियो, तर विद्यालयको आफ्नै लाल पूर्जा नहुँदा नक्सा पास गर्न प्राविधिक रूपमा समस्या भएपछि पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्तत जापानको जाइका कम्पनीको सहयोगमा विद्यालय भवन बन्ने भएको छ। विद्यालयको भवन निर्माणको विधिवत रूपमा बुधबार शिलान्यास गरिएको छ।
यसको सेड्युल अनुसार चाहिँ 21 महिना यसको कन्स्ट्रक्सन पिरियड छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो यसको शुभारम्भको कार्यशैली र यसको कन्सल्ट्यान्ट र यसको निमित्त जाइकाको जो नीति निर्देशन छ त्यो अनुसार हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 21 महिना लाग्दैन, छिटै सिद्ध्याउनुहुन्छ उहाँले।
विद्यालय पुनर्निर्माणको कन्ट्र्याक्ट मङ्सिर 7 गते जाइकासँग गरिएको हो। 27वटा कक्षा कोठा सहितको सुविधा सम्पन्न भवन 21 महिनामा सम्पन्न हुने पुनर्निर्माण प्राधिकरणले जनाएको छ।
जापान इन्टरनेसनल कोअपरेसन एजेन्सीको सहयोगमा गर्ने गरेर कार्यक्रम थियो। यसमा यसको डिजाइन लगायतको चाहिँ कारणहरू चाहिँ अलिकति ढिलाइ हुँदाखेरि चाहिँ समस्या भयो। यसमा हाम्रो जाइकाको यो मात्रै विद्यालय नभइकन जाइकाको तर्फबाट विभिन्न ठाउँहरूमा चाहिँ विद्यालयको निर्माणको कामहरू चाहिँ अगाडि बढिरहेको छ। त्यसको निम्ति हाम्रो चाहिँ प्राधिकरणसँग नेपाल सरकारसँग जाइकाको एग्रिमेन्ट छ। अनि त्यसको आधारमा प्राधिकरण चाहिँ अनि चाहिँ सिएलपिआइओ अन्तर्गत हाम्रो प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन निकाय शिक्षाको त्यसले चाहिँ यसको समग्र कामहरूको समन्वय गर्छ।
देशकै सबैभन्दा पुरानो इतिहास बोकेको यो विद्यालयको भवन तोकिएकै समयमा निर्माण सम्पन्न भए विद्यालयलाई पठन पाठन गराउन सहज हुनेछ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, ललितपुर।